बाहेक जुन चाहिँ हाम्रो फ्युचरसँग ओरिएन्टेड छ, हामी ड्युटी गरेर मिलेर जाने भनेको थियौँ। यसो हेर्दाखेरि बाख्रालाई दिने जस्तो किन झुन्डे
यो सानो मात्रै रहेछ नि दाइ, नत्र त सबै उही छ कि तोड्नु पनि सकेन है।
जस्तो देखिएको छ। कलेजको सर्ट हो यो,
ए ढङ्गै रहन्छ भन्नु।
पातलो पातलो भोरी बनाइदिनु। ज्वाला साला फुटो।
अनि लर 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 हो कि।
कम्प्युटर र ल्यापटप के हो अरे?
सेम।
ए बाबा के गरेको रहेछ हो?
तर त्यसमा माउस छैन के? माउस के हो भन?
के हो?
माउस छ जो त्यसमा।
हो
यसरी औँलाले चलाउने वाला छैन र तल, एकदमै तल त्यो माउस हो, यसरी यसरी चलाउने।
हो हो
अनि कम्प्युटरमा फेरि यहाँ साइडमा हुन्छ र यसरी यसरी चलाउने हो।
हो ठिक हो। यो भनेको मैले मिल्यो भने अब उता जाँदाखेरि मैले लिएर आएँ भने तिमीले उस गर्न पाउँछौ के, खेल्न पाउँछौ, चलाउन पाउँछौ ल्यापटप।
त्यसमा
म सिकाउँछु नि तिमीलाई।
मलाई पहिलेदेखि एडा हुन्छ त्यही पनि।
ल ल ठिक छ, मलाई थाहा छ कि तिमी जिनियस भन्ने थाहा छ मलाई।
गाइस यहाँ हेर्नु, यस्तो छ, यस्तो भयो होइन, अनि यस्तो भयो होइन।
वाह वाह, भेरी गुड
त्यही हजुरले नि गर्न सक्नुहुन्छ। सुरुमा यस्तो गर्ने, अनि लेफ्ट ह्यान्डलाई यतापट्टि घुमाइदिने, अनि राइट ह्यान्डलाई तलबाट यसरी ल्याएर यसरी गर्ने, अनि यसलाई यसरी घुमाइदिने।
भयो। म के बोलौँ तिमीलाई? गुड मर्निङ भनिदेऊ त सबैजनालाई।
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel.
Very good. Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज वैशाखको अन्तिम शनिबार, हाम्रो जहाँ हामी जलखाना गर्थ्यौँ नि रेप्का धाम, त्यहाँ आज अन्तिम यो शनिबारको भजन कीर्तनहरू, पूजापाठहरू जुन गाउँकोलाई लाने खुवाउने जुन प्रचलन छ नि, त्यसको चाहिँ अन्तिम दिन आज जानै पर्ने छ। बुवा चाहिँ नुहाइदिए गरेर रेडी हुनुभयो, बुवा जानुहुन्छ। हामी जाने भनेर प्लान बनाएको थियौँ, नुहाइदिए गऱ्यौँ, बट प्लान क्यान्सल भयो। किनभने इस्यु पनि मेरो साथी इस्युको र मेरो प्लान हो कहीँ जाने, मतलब यो अहिले यो पूजाआजामा जाने भन्दा बाहेक जुन चाहिँ हाम्रो फ्युचरसँग ओरिएन्टेड छ, हामी ड्युटी गरेर मिलेर जाने भनेको थियौँ, त्यहाँ चाहिँ इस्यु भोलि जाँदैछ। म जाँदै त छु, बट अन्त कहीँ जाँदैछु, अनि त्यहाँको लागि मैले पनि प्लानिङ गर्नु छ। सो हामीले चाहिँ होइन झोलासोला प्याक गर्नुपर्छ केटी, सबै कुरा रेडी गर्नु छ, केही छुट्न हुँदैन भन्ने जस्तो कुरा गरेँ। त्यही भएर मैले पनि हुन्छ नजाम भन्ने कुरो भयो। फेरि हिजो कन्फर्म भएको थियो, आज क्यान्सल भयो क्या। बाबु मधु, मधु यहाँ आउन। And look at here guys, यसो हेर्दाखेरि बाख्रालाई दिने जस्तो किन झुन्ड्याएको जस्तो भएको थियो तपाईँहरूलाई। यो कडी पत्ता मैले उहीँ पनि मुम्बई पनि बट्टामा यसरी यसरी लिएर गएर अनि बट्टामा सुकाएर राखेको थिएँ नि त।
ए देखेकै छैन,
के भन्न खोजेको थियौ भन के आऊ। अनि बुवाले चाहिँ कस्तो फ्रेस ल्याएर राख्नु भएको थियो।
यो देखेकै छैन भनेको के, यो देखेकै छैन भनेको
यसको स्मेल, यो स्मेल होइन कि, रोक न एक मिनट, एक मिनट रोक न, म बोल्छु कि तिमीसँग। यो यसको स्मेल यति टर्रो, यति नमिठो हुन्छ साथीहरू, बट यो एकदमै हेल्दी हो कि। अब फेरि त्यस्तो पनि गर्नु पर्दैन, तिमीलाई मसाला मखानामा पडेर पारेर दिने यही हो, मिठो हुन्थ्यो नि त। त्यही भएर भन अब के भन्न खोजेको थियौ, ल भन।
के भन्नु खोजेको थिएँ र?
केही भन्न खोजेको थिइनौ? It's okay, ल जाऊ त्यसो भए। सो म चाहिँ अब अहिले आमा बारीमा जानुभएको छ खन्न, किनभने अझै अलिकति बाँकी छ, हिजो नै खनेको नि हामी दिदीभाइ मिलेर बुवा आमासँगै। सो अलिकति खन्न बाँकी छ, आमाले एकैछिन खन्नुहुन्छ। मैले चाहिँ उठेर नुहाइदिए गर्ने भन्ने 3 गिलास पानी पिएँ, अनुलोम विलोम गरेँ। त्यसपछिबाट अब चाहिँ हल्का फुल्का नास्ता गर्छु अनि खाना बनाउनु पर्ने हुन्छ। त्यसपछिबाट के कसो हुन्छ तपाईँहरूसँग जोडिन्छु है त। गाइस, छोरी जाँदैछिन् बाबासँग तल रेप्का धाम भजन कीर्तनमा। ल्याउ म रेडी गरिदिँदैछु टुङ्कुलीलाई। बेर हुन्छ कि मैले गरिदिन्छु बाबा?
यस्तो यहाँ पढ्छु कि के लेखेको?
खै म देखाइदिन्छु, तिमीले पढ ल।
CAP cap TA CAP cap TAIN captain भनेको
क्याप्टन भन्ने को हो थाहा छ?
को? यो त सेम हजुरको साइजको छ है, पुरा हजुरको साइजको छ, हजुरको साइजको छ।
होइन, तिमी 2-3 वर्षपछि तिमीलाई र मलाई सेम उत्रै टी सर्ट किने हुन्छ। अब म सानी हुँदै गएको छु, तिमी ठुलो हुँदै गएको छौ।
अनि हजुरको टी-सर्ट मैले लाउने।
हुन्छ, तिमीलाई किनिदिन्छु, तिम्रो मैले लाउँछु के। ल जागे खोल, ए भिडियो आउँछ। सर रेडी हुनुभयो। बाबालाई दुःख नदिनु है केही भनेर पनि है। ओके ठिक छ? खोइ त ठिक छ भनेको। हिरे मोती भेना चाहु
मे
मैं चाहूँ मैं तू चाहूँ।
मेना चाहु। ए ओ अझ रोमनमा आइछ। लौ लौ लगेर मुन्ना भाइ लगेर हो। गाइस हाम्रो ब्रोदा सङ्गीत पारखी हो नि त, त्यही भएर खालि गीत लेख्दै बस्दै गर्छ, गाउने प्र्याक्टिस गर्दै गर्छ। जिन्दगीमा जे भए पनि बिटरुट खान चाहिँ नछोड्नुहोस् है साथीहरू, खुनको मात्रा एकदमै बढाउँछ। ल इन्जोय गर। अनि आमाले रुचाउनु भन्नुहुन्छ, आमालाई पनि आज खुवाउने हो जबरजस्ती भए पनि। अगाडि राखेर खानु के खानु भनेर भए पनि खुवाउनुपर्छ कि। बट एकदमै हेल्दी हो, एकदमै हेल्दी। अनारमा भन्दा अनार बरु गर्मी हो, रेगुलर पिउनु हुँदैन अनारको juice, but beetroot as always खाना हुन्छ। यो त सालेड हो नि, फाइबर हुन्छ प्रशस्त मात्रामा, जसले खाना पचाउँछ। त्यति नमिठो पनि हुन्न कि, त्यसै बदनाम छ कि मिठो हुन्न मिठो हुन्न भनेर। ओहो आउनुभयो टिकी सिकी लाएर है, त्यो अझ कानमा फुल पनि सिउरिदिनु भएछ। खोल्यो खोल्यो बुवा
टिको लगाइदिने
हो। ओहो रमाइलो मान्यौ कि झ्याउ लायो? ए दक्षिणा पनि के? ए फुलै छ।
फुल दिएको ल ल
ओहो ल ठिक छ। ए अँ यो प्रसाद हो।
केमा आएको बाबु?
प्रसाद ल काटेर सबैले
ल ल
केमा आयो त?
खानुहुन्छ।
बोल्यो।
गाडीमा आउनुभएको र?
गाडीमा आएको त्यो चतुरी यो सानो मात्रै रहेछ नि दाइ, नत्र त सबै उही छ कि।
ए ल थकै ला।
जम्मै स्वभाव पनि उयो, बोली रिसावै हँसावै सबै उयो हो नि।
ए हो।
एहे हैछ त नि भनेर भनेको थिएँ। त्यहाँबाट दिदीसित भेट भएको थियो मेरो भनेको थिएँ त्यो यो प्रकाशकी बुढीले के।
हामी उहाँ उपल्ला खान जाँदा भेट भएको थियौँ कि बाटोमा। देख्यौ कति माया पाइँदो रहेछ, त्यही भएर जानुपर्छ बेला बेलामा। सबै थियौँ।
यसले खाने भात पनि खायो,
आज त रस र भात
रस र भात, तरकारीको रस र भात सम्म।
रस र भात होइन? ठिक छ ठिक छ। हो।
अनि एउटा दुईटा
यहाँ मलाई बाबा भोक लाग्यो के भनिएको थियो, त्यहाँबाट दुईवटा ठुल्ठुला केरा ल्याप्प खायो पहिले, त्यहाँबाट लैन खाना खानु भनेको त्यति भोक लागेन के भने गएर बसालेर खुवाउनु थालेको सम थियो। खायो मिठो मानिन्छ कि रससित।
रस र भात हो कि रुचाउने जो, अनि त्यही पाएपछि।
अनि त्यसपछि त्यहाँबाट खुदी पानी बाँडिया रहेछन् फेरि, त्यहाँबाट एक गिलास मैले खाएँ, त्यहाँबाट खाने हो र भनेको अँ के, त्यहाँबाट लिएर खायो एक गिलास तोड्नु पनि सकेन है। आज दक्षिणा यसले दियो 520 रुपियाँ लेखाएर दियो दक्षिणा आफ्नै नामले।
ए अँ ओहो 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 अझ
अनि 5000 मेरो नाममा एउटा धारालाई 108 धाराको योजना छ।
अँ भन्नुभएको थियो अस्ति सरले आएर
अनि
दक्षिणा दिएर आएकै छ मेरो बाबै।
84 नम्बरमा मेरा नामबाट एउटा 5000को धारो लेखाएँ।
घाममा होइन बाबु शीतल।
85 नम्बरमा तिम्रा नामको एउटा 5000को धारो तिम्रा नामको जमाईको नामको लेखाइदिएर छोडिएको छ। त्यो अब त्यहाँ काम सुरु भएपछि 10,000 रुपियाँ दिने हो।
ठिक छ ठिक छ दिउँला। त्यो पुण्यमा हामी समावेश हुन पनि पर्छ, यो त भाग्य हो।
त्यो ऐन मैले सबै लेखाइदिएको छु तिम्रा नामबाट।
त्यही त नि, भयो भयो।
अनि त्यसपछि ब्राकेटमा बर्दालकोट लेख।
भयो भयो भयो। होइन अस्ति सरले आउँदा जो कुरा गर्दाखेरि मैले सोचेको थिएँ, अनि फेरि हजुरले ट्याप्प लेखाउनु भएछ, भइहाल्यो जाति भयो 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 जाति भयो, गर्नै परेको थियो क्या।
त्यो होइन, त्यो अब यस्तो हुन्छ कि त्यहाँ अब धारामा नाम कसैको लेखिन्न, तर त्यो रजिस्टरमा त्यो अङ्कित रहन्छ।
त्यही त।
त्यो
ओके, सो म मेरो ड्रेस लगाएर रेडी, कान्छोको ड्रेस लगाएर रेडी। त त पुरा कलेज जाने जस्तो देखिएको छ। कलेजको सर्ट हो यो? म त त्यत्तिकै अनुमानित भनेको भाइ, कस्तो राम्रो देखिएको मेरो।
तल नदेखाउने, तल जाँगो छ फेरि, तल नदेखाउने जाँगो छ।
हैत्ती कलेज हिँड्ने जे देखिस् केटा, उहाँको हो कि यो उहीको होइन?
अहिले त पुरै टाइट भएर यस्तो हुँदो रहेछ त दिदी।
त्यही त नि, ब्याचलरको होइन र?
देवकोटाको हो।
ठिक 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 ठिक, ल जाऊँ।
जा
अहिले चाहिँ खेतको देवकोटा हो। चलो चलो, पास छ के घामै नलाए पनि। सो बुवाले मकै उखेल्नु भएको छ, हामीले आज खनेर भ्याइदिने, डेङ्ल्याङ डेङ्ल्याङ खनेर पर पुग्ने। झार छ नि त आमाको, फेरि झार जिलाउने काम हो। आमाले यस्तो खतरा काम गर्नुभयो नि। आम आम
त्यहाँबाट त नतान्नु न,
कहाँ जाने आमा? म पनि जान्छु। ठाडो टिका आमाले घरिघरि सगरमाथा चुच्चा जाने भन्नुहुन्छ, ठाडो टिका लाएर साधु भनेर जाने अरे कि। मलाई पनि वाक्क लाएर घरिघरि ओडारतिर गएर बसौँ कि जे हुन्छ।
कोदालो पनि छ
खै हाम्रो कोदालो उतै हो,
आमा। यो त गरौँ
त्यो होइन मेरो, त्यो दुइटै होइन।
आमा, अर्को कोदालो खै र?
आज त शनिबार हो, आज त केही भन्न पनि भएको छैन उसलाई त मोबाइलको विषयमा पनि।
हामी अमेरिका गएर आयो,
अझ दुई चारवटा क्वेसन सोधेको पुरा मैले सबै जाने, अझ एकैछिन दिनुहोस् भनेको रे अब।
हामी अमेरिका गए पनि बस्नुहुन्छ होइन त? मोबाइल पाएपछि हामी अमेरिका गएर आए पनि के हुन्छ?
त्यही हो, हामी अमेरिका पुगेर पनि एकै जहाँ छोडेको त्यहीँ हुन्छ।
अर्को कोदालो खै र?
उही होला के, हिजो राति उही छोडेको नि त। जाम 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 आइज, फटाफट फटाफट गरौँ। छुप्न जाओ जी। साँच्चै सुहायो सानो केटा तँलाई यो सर्ट त, तर अलिकति टाइट त हुने नै भयो। यो बारी वरिपरि यो माथिपट्टि हेर्दा कस्तो राम्रो भ्यू देखिने कि जतिखेर पनि। हेत्तेरिका क्या ब्युटिफुल भ्यू छ। बिचरा आमालाई वाक्क लाएर होला कि आज रिस उठेको गोबर फाल्दा। म तँलाई देखाइछु कस्तो खन्छस् ल, तेरो टेस्ट हो आज ल। त्यहाँबाट खन्दै खन्दै आइज क्यामेरातिर, कस्तो दामी भ्यू देखिए
हजुर हो र।
हो कि। हेर्नु त्यहाँ तँ किन देखिनु पऱ्यो तेरो, तैँले कस्तो खन्छस् भनेर देखाउनु खोजेको नि।
खै त म त देखिए छैन, खन्दिनँ मैले त।
मेरो देखाएँ हो, तेरो तँ पास कि म पास देखिएछ तैँले खनेको।
देखिए देखिए होइन, एडिट गर्दा राम्रो एडिट गर्नु फेरि फ्यात्तै भए ए ढङ्गै रहन्छ भन्नु भन्ला फेरि।
मैले के गर्ने हेर, तैँले जस्तो खने त्यस्तै त देखिन्छ के अरे। धुलो धुलो भयो मोबाइल पनि, धुलो धुलो भयो कि मोबाइल। ठिक छ कि बुवा? ठिक छ। अहिलेलाई मलाई त्यही सजिलो भएको छ, त्यसैले खन्छु
अहिले भर्खरै बनाइरहन्छु कि
हो र। कस्तो दामी देखिँदो रहेछ यार यसरी माथि हेर्दा त। के कहाँ कहाँ हो? कहाँ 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 हो बुवा? केरा काट्ने बेला भएको छैन? ए ल, अलि भएको छैन अरे, अलि भएको छैन माताश्री, अलि भएको छैन। पाकेर खा बस गर्दे काउँ काउँ। बुवाले मेरो कोदालोको बिँड बनाइदिनु जानुभयो।
भेट करावची।
अलि पसिना आउँथ्यो र तेरो पसिना आयो।
काम गर्दा पसिना नआएर खाँदा आउँछ नि,
यति फाल
पसिना आएको थियो र आमाले।
कान्छा छोराको पिर परेर हो क्या आमालाई?
नाका चाहिँ
कान्छा छोराको पसिना आयो, नाकबाट चुहियो, बर्बादै भयो नि त। धत्ते बर्बादै भएन आमा?
यति घर नभए उहिले पनि हिँड्थ्यो।
भ्याइन्थ्यो भ्याइन्थ्यो, ठिकै छ। अब पनि त भ्याइयो नि, कति बाँकी छ र? यी यति त हो। ऊ यहाँसम्म भाइले ल्यायो खनेर, उहाँ बुवाले उहाँ केरासम्म पुर्याइसक्नु भएको छ।
बिहान बिहान खाने
अब यति बाँकी त हो के अरे? ए यति त हो के अरे?
यति फालेर आउँदा मैले खान्छु।
हँ
यति फाल्नु मैले उचाल्न सकिनँ।
ए ल ल
अलि यतापट्टिबाट है,
जाऊ कान्छो छोरो, जाऊ जाऊ।
यता
हेर त पसिना त तगडै आउँदो रहेछ यसलाई त, तर साँच्चै जो मलाई खासै आएन नि, सँगै त स्टार्ट गरेको, मलाई खासै आउनु पसिना।
हेरेर म कस्तो कस्तो पसिना आएको।
मसल छ के बोसो बोसो पग्लेर।
त्यही भएर लिएर खनेर भ्याएपछि बिहान मैले वहाँ स्याहार्छु, यति भ्याएपछि बिहान वहाँ स्याहार्छु, त्यहाँबाट यति फाल है।
ए दाउरो राखिदिनु भयो। अँ बल्ल ठिक भयो, बल्ल सजिलो हुने भयो। घुक्लु घुक्लु भएको थियो। ल हेर हाम्रै कुटुनी मायालाई, मेरा लागि दुध र पानी गिलासमा, आफ्नो लागि र भाइका लागि पानी, अनि कोदालो पनि चाहियो। Thank you मामु, thank you so much, thank you. तर त्यो दुध पानी तिर्खा मेटिएला जस्तो छैन, पहिला अर्को पानी खानुपर्छ क्या। धन्यवाद। अझै अलिकति पानी थपिदिनु त, अलिक पातलो पातलो भोरी बनाइदिनु अझै। हो बसेर खानुपर्छ क्या अम्मा पानी, यस्तो टुस्सो भए पनि।
त्यसरी बस्ने त म त अत्तिन्छु। स्याहार्दै स्याहार्दैन।
किन किन आत्तिने, गाह्रो हुन्छ बस्न, पोड्का बाँध्नुहुन्छ क्या त्यही भएर।
राति राति बसेर मच्छर मच्छर गयो उडो।
हेर त के हो
ल ल पानी खा।
क्या अरे कान्छा फेरि भन्छ
तापक्रम बढ्यो के अरे,
ज्वाला सला फुटो।
अनि लरा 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 हो कि एउटाले त लौरो लौरो भन्थ्यो
ब्रान्ड लारा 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 लारा। अनि के अरे
के अरे।
यो लिपसिङ घोक्दा घोक्दै यो ट्रेन्डमा एउटा भिडियो बनाउँला भन्दा भन्दै ट्रेन्डै गयो।
त्यो एउटा आमा भन्ने हुनुहुन्छ है, उहाँले त खतरा गराउनुहुन्छ नि है।
मैले देखाइरहन्छु र मैले धेरैको मुखबाट सुने, एकजना आमाले खतरा लिपसिङ गर्नुहुन्छ भनेको सुने।
एउटा आमा मैले पनि त्यो आइरहेको छ मेरोमा।
मेरो घाउ सुकिया छ नि साथीहरू, भाइटामिन B12 को कमीले हो भन्दै हुनुहुन्थ्यो एकजनाले। डाइरेक्ट त्यही चेक गराउने होला कि के गर्ने होला के, चेक चाहिँ गराउनु मन लाग्यो, किनभने भाइटामिन B12 पाउने भनेको ननभेजबाट हो।
सारी रारा आए भने मलाई
मैले मासु खान्न धेरै भयो मैले नखाएको।
दिदी दिदी यस्तो दरेम दरेममा भिडियो बनाउनु न यहाँ खनिया बेला।
हजुर अह साडी ल्याएर अँ के साँच्चै साडी लाउनु पर्ने के अझै।
हजुर
कान्छा हेर त तेरो पछाडि चराले के खोजिरहेको छ, कता गयो? धराम धराम कता गयो?
किरा खोजेको डाङ्ग्रो त्यो डराउनु के हेरेपछि त कसरी डराउनु डाङ्ग्रो
ऊ ऊ ऊ ऊ धराम धराम
गोरेङ गोरेङ अरे आमाले।
कता गयो? ए टुकु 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 हिँडे हो त्यो काँडा जति बेर खाए त हुन्थ्यो नि बरु, हो नि
नखाने चिज त किन खान्थ्यो त?
त्यही त नि। लुख्रु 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 एक्लै हो कि फेरि यता उता डुलेको साथी पनि छैनन् यसको कोही। हेलो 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 गयो टुकु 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 टुकु। गाइस लगभग सकियो भनौँ न अब। यता पनि नजिक आइसकियो,
बिहान कता बिचिया बस्छ बस्छ रहेछ
तर यहाँनिर अलिकति डेन्जरस छ कि यो पुरै काँडे झारो, यति यति भुलको।
डराउँछ कि आज राति
हेलो उही गयो, bye bye.
साइकलमा गयो
Oh my god guys, view, guys view check गर्नु, भ्यू। ओहो
मर्छ कहाँ रहेछ अर्को
this is so beautiful man, wow.
पिठोमा
जाम जाम आँखाले चाहिँ नदेखिने भयो।
केही देखिन
औ अँध्यारो भयो। फाइनली सकियो यसपालिको खनाइ। बुवा आमाले खेतरा लाउनै परेन होइन, सहज भयो हामी हुँदाखेरि होइन आमा।
कति यत्रो भएको
यति त झार छ, अझ एक डोको त निकालेको पहिले।
मुरी 3 मुरी 4 मुरी मकै हुन्छ नि अहिले।
हो,
कोदालो ल्याउनु भयो तपाईँ? कोदालो लिएर आउनु न।
कहाँ राखेर मैले? ए ओके ओके ओके।
ल